दर्शकवृन्द, सुनसरी उद्योग वाणिज्य सङ्घको नेतृत्व फेरिने बेला आएको छ। अध्यक्ष पदका लागि दुईजना प्रतिस्पर्धी गोपाल श्रेष्ठ र शिवराज श्रेष्ठ मैदानमा छन्। असार 30 गते हुन लागेको निर्वाचनको लागि गोपाल श्रेष्ठले आफ्नो टिमसहित पत्रकार सम्मेलन गर्दै आज 26 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। गोपाल श्रेष्ठ हाल सङ्घका प्रथम उपाध्यक्ष हुन् र उनी अरुण Petroleum Trading Centre, Dharan Printing Press र नेपाल फ्युल सेन्टर जस्ता कम्पनीसँग आबद्ध छन्। श्रेष्ठको अनुभव 23 वर्षको व्यावसायिक यात्रासँग जोडिएको छ। सङ्घमा उनी कार्यकारिणी सदस्य, उद्योग सचिव, कोषाध्यक्ष हुँदै प्रथम उपाध्यक्षसम्मको जिम्मेवारी रहेका छन्। श्रेष्ठको प्रतिबद्धतामा धरानलाई फेरि व्यापारिक राजधानी बनाउने, धरान कोसेली घर निर्माण, लेउती सुरुङ मार्ग योजना रहेको छ। दर्शकवृन्द, पत्रकार सम्मेलनमा भएको सम्पूर्ण दृश्यहरू हेरेर साथ दिनुहोला।
आज यस पत्रकार सम्मेलन एवं उम्मेदवारी घोषणा कार्यक्रमका संयोजक, मूल संयोजक अनिल कुमार अग्रवाल ब्रिज दाई, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका पूर्व सम्मेलनको तर्फबाट म स्वागत गर्दै मेरो केही भनाइ, मेरो प्रतिबद्धता पत्र म पढ्न गइरहेको छु। मेरो प्रतिबद्धता पत्र मैले हजुरहरूको हातमा पुगिसकेको छ। म यसलाई वाचन गरेर हजुरलाई म जानकारी गराउँछु। धन्यवाद। आज देशको तीन तहको सरकारको गठन गरी गणतन्त्र अभ्यास गर्दै देश समृद्धितर्फ अगाडि बढिरहेको छ। राष्ट्रिय सङ्कल्प समृद्धि नेपाल र खुसी सुखी नेपालीहरूको मूल नारालाई आत्मसात गर्दै विकासका मूल सम्बन्धमा सरकार, गैर सरकारी संस्था, निजी क्षेत्र, नागरिक समाज तथा आफ्नो भूमिका निर्वाह तल्लीन छन्। हामी निजी क्षेत्रले समेत महान अभियानमा सरकारसँग हातेमालो गरिरहेका छौँ। उद्योगी, व्यवसायी, व्यापारी साथीहरूको नीतिगत तथा व्यावहारिक समस्याहरूको समाधान गर्दै यस क्षेत्रको आर्थिक विकास नेतृत्वदायी भूमिका रहने गरी यस संस्थालाई स्थापित गर्न हाम्रो समूहको उम्मेदवारी रहेको जानकारी गराउन चाहन्छु। धरान सुनसरी र आसपास क्षेत्रको विकास विगतको व्यवसाय व्यापारिक साखलाई पुनर्स्थापना गर्न र सुनसरीमा थप लगानी समृद्धि वृद्धि गर्न सहजीकरण गर्ने काम हाम्रो समूहको प्राथमिकतामा रहने जानकारी गराउन चाहन्छौँ। मेरो 23 वर्ष हाम्रो समूहका साथीहरूको व्यावसायिक अनुभव, ज्ञान र सिकाइलाई संस्थागत गर्दै निम्न कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। पूर्वको व्यावसायिक द्वारको रूपमा चिनिएको यस सुन्दर धरान नगरीलाई फेरि पनि पुरानै व्यावसायिक वातावरण एवं साख फर्काउन थोक व्यापारीहरूको ठुला उद्योग तथा उद्योगिक बिक्री कक्षा तथा सस्तो बजारको वातावरण बनाई कोशी प्रदेशका उद्योगिक व्यवसायहरूको हबको रूपमा विस्तार गर्ने पहल गर्नेछौँ। साना मझौला तथा स्थानीय स्तरमा उत्पादित वस्तुलाई प्रवर्धन र बजारीकरण गर्न धरान कोसेली घरको निर्माण सम्पन्न गरी प्रदर्शनी कक्षा सञ्चालन गर्नेछौँ। पहाडी सडकसँग जोडिएको द्रुत व्यापारिक राजमार्ग, पर्यटन र खानेपानीको स्थायी समाधान गर्न सकिने बहुपयोगी परियोजना धरान लेउती सुरुङ मार्गको तत्काल निर्माण प्रक्रिया अगाडि बढाउन आवश्यक पहल गर्नेछौँ। धरान 6 पानमारी प्रस्तावित औद्योगिक ग्राम स्थापना गर्ने योजनालाई उच्च प्राथमिकता साथ पालना गर्नेछौँ। कोशी राजमार्ग निर्माणाधीन मदन भण्डारी राजमार्ग, तमर करिडोर तथा भेरेटार राँके रवि सडकहरूबाट व्यावसायिक लाभ लिन धरानमा व्यावसायिक केन्द्र स्थापना गर्न पहल गर्नेछौँ। धरानमा रहेका ढुवानी तथा लोड अनलोड समस्यालाई समाधान गर्न सम्बन्धित सरकारवाला तथा ढुवानी सेवा व्यवसायीसँग समन्वय गरी लोड अनलोडको समस्या समाधान गर्नेछौँ। यस क्षेत्रमा भएको औद्योगिक क्षेत्रलाई विस्तार गर्ने कार्य स्थानीय सरकार तथा प्रदेश सरकार समक्ष पहल गर्ने र नयाँ लगानी भित्र्याउने वातावरण तयार गर्न अधिकतम प्रयास गर्नेछौँ। धरान 8मा निर्माण सम्पन्न हुन लागेको धरान बस पार्कलाई पूर्ण रूपमा सञ्चालन गर्न आवश्यक समन्वय गर्नेछौँ। साथै भानुचोकमा रहेको बस पार्कको खाली स्थानलाई व्यापारिक एवं व्यावसायिक केन्द्रको रूपमा स्थापित गर्न आवश्यक पहल गर्नेछौँ। धरानका होटल तथा रेस्टुरेन्टहरू 12 बजीसम्म खोल्ने वातावरण बनाउन, सुरक्षा निकाय सुरक्षा दिने वातावरण बनाउन पहल गर्नेछौँ। औद्योगिक व्यवसायहरूको सुरक्षालाई प्राथमिकता दिँदै सहुलियतमा सामूहिक बिमा तथा राहत कोषको आवश्यकताको लागि पहल गर्नेछौँ। डिजिटलाइज गर्ने क्रममा नै व्यवसाय बिमालाई पनि समेट्नेछौँ। पर्यटन उद्योग प्रबन्धन गर्न विकासको लगानी मैत्री वातावरण बनाउन पहल गर्नेछौँ। सुनसरी उद्योग वाणिज्य सङ्घको गतिविधि आर्थिक कर नीति भएका व्यवसायका सम्बन्धमा व्यवसायीलाई सामूहिक एसएमएसबाट डिजिटल प्रविधि मार्फत तत्कालै सूचना पुर्याउने व्यवस्था गर्नेछौँ। युवा एवं महिला उद्यमीहरूलाई व्यावसायिक उत्प्रेरणा एवं प्रवर्धन गर्न गतिविधि कार्यक्रम सञ्चालन गर्नेछौँ। व्यवसाय र पर्यटन क्षेत्रमा समाचार लेख रचना र प्रवर्धन गर्ने पत्रकारलाई गरिने सम्मान एवं पुरस्कृत गर्ने क्रमलाई निरन्तरता दिनेछौँ। नापतोल कार्यालय विराटनगरको इकाइ कार्यालय धरानमा स्थापना गर्नका लागि आवश्यक पहल गर्नेछौँ। राजस्व कर तथा लेखा सम्बन्धी समस्याहरूको समाधानको लागि विज्ञहरूको समिति गठन गरी समय समयमा प्रशिक्षण एवं अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्नेछौँ। सुनसरी उद्योग वाणिज्य सङ्घको विधानलाई समय सापेक्ष संशोधन गर्न समिति गठन गरी संशोधन गरी अगाडि बढाउनेछौँ। पूर्व अध्यक्षज्यूहरूको महत्त्वपूर्ण राय सुझावको लागि पूर्व अध्यक्ष परिषद गठन गर्नेछौँ। उद्योगिक व्यवसायहरूको गुनासो तथा समस्या समाधान गर्न हटलाइन सेवा सञ्चालन गर्नेछौँ। उद्योगिक व्यवसायलाई सेवा दिन सचिवालयको प्रविधि मैत्री बनाउनेछौँ। आन्तरिक राजस्व कार्यालयमा व्यवसायिकहरूलाई कर सम्बन्धी समस्या र दुविधा भएमा समस्या समाधान सहजीकरण गर्ने हेल्प डेस्क स्थापना गर्नेछौँ। घर बहाललाई व्यवस्थित गर्न घरधनीहरूसँग समन्वय तथा घर बहाल कर दर घटाउन स्थानीय सरकारसँग समन्वय गर्नेछौँ। रोजगार डेस्क निर्माण गरी व्यवसायीलाई आवश्यक पर्ने दक्ष जनशक्तिको व्यवस्था मिलाउन समन्वय गर्नेछौँ। युवा तथा महिला उद्यमीहरूका लागि विशेष समन्वय समिति बनाएर कार्य गर्नेछौँ। धरानको सोमबारे बजारलाई थप व्यवस्थित र विस्तार र व्यवस्थापन गर्नको लागि पहल गर्नेछौँ। निर्माण व्यवसायहरूलाई सरकारको अनलाइन प्रोटोकल PPMO मा ई-बिडिङको सम्बन्धी कार्य गर्न प्रविधि तालिम प्रदान गर्नेछौँ। वस्तुगत सङ्घहरूका प्रभावकारी बनाउनु र सल्लाह सुझाव लिन वस्तुगत अध्यक्षज्यूहरूको परिषद गठन गर्नेछौँ भन्दै मेरो यो प्रतिबद्धता म यहाँ हजुरहरूमा यो जानकारी गराउँदछु। र म के भन्न चाहन्छु भने मेरो यो प्रतिबद्धता पत्रलाई मैले पुरा गर्नुलाई मेरा यो समूहका म यो मेरो जुन उम्मेदवारी दिएको छ, म लगायत मेरा सम्पूर्ण उम्मेदवारका साथीहरूलाई यो प्रतिबद्धता मैले पुरा गर्नुको लागि यो उम्मेदवारी मेरो समूहलाई जिताउनु मलाई आवश्यक पर्छ। त्यस कारणले यो मेरो सारा समूहलाई चाहिँ मतदान गरेर जिताउनको लागि हजुरहरूले राम्रोसँगले यसको प्रचार गरिदिनुहुन्छ भन्ने पत्रकारज्यू लगायत सम्पूर्णलाई मेरो अनुरोध गर्दछु। धन्यवाद।
मेरो प्रश्न चाहिँ गोपाल सर, विजय सर र पूर्व अध्यक्ष जसले दिनुभयो भने हुन्छ। जस्तै बजारमा तपाईँहरूको प्रतिद्वन्द्वीको टिमबाट चाहिँ सिन्डिकेटको कुराहरू चाहिँ व्यापक रूपमा उठिरहेछ, उहाँहरूले खुलेरै भन्नुभएको छ यस्तो प्रकारको सिन्डिकेट भएको थियो भनेर, त्यो बारे चाहिँ प्रश्न पारिदिनुहोस् न।
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद सङ्गीता बहिनीलाई। पक्कै पनि यस समूहको प्रतिस्पर्धीको रूपमा जुन समूहले सिन्डिकेटको अन्त्यका लागि हाम्रो उम्मेदवारी भन्नुभएको छ, मलाई लाग्दछ म आफै सिन्डिकेट एउटा पुरानो पूर्वाञ्चल मोटर सिन्डिकेटको अध्यक्ष र सिन्डिकेट भनेको के हो र सिन्डिकेट के को लागि भन्ने कुरा म राम्रोसँग अनुभव सँगालेको व्यक्ति पनि हो। मलाई के लाग्दैन भने यो हामीले यही असार 30 गते हुने निर्वाचन स्पष्ट रूपमा मतदाताले यी समूहलाई चुन्ने उहाँहरूको मताधिकार प्रयोग गरेर मात्रै निर्वाचित हुने अवस्था हो। एउटा कुरो हामी प्रष्ट हौँ, सर्वप्रथम यी अहिले भएका जुन यहाँ उम्मेदवारहरूको हामीले परिचय समेत यहाँ राख्यौँ, यो परिचय नै मलाई लाग्छ एउटा सुनसरी उद्योग वाणिज्य सङ्घको एउटा सबल नेतृत्वको टिम हो भन्ने कुरो यसैले यहाँ प्रष्ट हुन्छ जस्तो लाग्छ। किन हरेक उम्मेदवारहरू आफ्नो क्षेत्रमा उच्च सफल एउटा व्यवसायिक रूपमा उहाँले आफूलाई प्रस्तुति गरेर त्यो व्यवसाय अँगालेर आएका समूहको यो मलाई लाग्छ समूह हो, त्यस्ता उम्मेदवारीको समूह हो। जसले गर्दाखेरि यहाँ कुनै पनि व्यक्तिलाई हामीले टीका लगाएर अथवा पूर्व अध्यक्षले टीका लगाएर यो समूहले टीका लगाएर अध्यक्ष बन्ने होइन, पदाधिकारी बन्ने होइन। उहाँहरूलाई मात्र हाम्रो किन समर्थन हो भन्दा उहाँहरू अहिले अध्यक्षका उम्मेदवार गोपाल श्रेष्ठज्यू यहाँहरू सबैको चिर परिचित अनुहार हो। उहाँ एउटा सामान्य कर्मचारीबाट आज एउटा ठुलो उद्योगपतिको रूपमा उहाँको मेहनत, उहाँको साहस, उहाँको परिश्रम र तपाईँ हामी सबैको साथ सहयोगले आज उहाँ सफल हुनुभएको छ। यस्ता व्यक्तित्वलाई आज हामीले आज उहाँ म भन्ने गर्छु हामीभन्दा अझै उहाँको एउटा चाहिँ उहाँसँग एउटा अनुभव र क्षमता छ जुन विभिन्न सङ्घ संस्था र पर्यटन प्रशासन समन्वय गर्ने क्षमता मलाई लाग्छ हामी कुनै भूप अध्यक्षसँग छैन, त्यो क्षमता गोपालजीसँग छ भन्ने हामीलाई विश्वास छ। त्यसकारण यो संस्था भनेको त्यस्ता व्यक्तित्वले समेत समूह एउटा राम्रो समूह भएकोले हामी पूर्व अध्यक्षहरू उहाँलाई समर्थन गरेको र यो समर्थन हामीले यो मानेमा गरेको कि पक्का पनि उद्योग वाणिज्य सङ्घ सही नेतृत्व र सही व्यक्तिहरूको हातमा जानेछ र उद्योग वाणिज्य सङ्घले पक्कै पनि उद्योगिक व्यवसायको पीर मार्ग र समस्यालाई सही ढङ्गले सम्बोधन गर्छ र उद्योगिक व्यवसायलाई अहिले जुन ढङ्गले धरानमा अथवा यो त धरान मात्रै नभनौँ, देशव्यापी रूपमा आर्थिक मन्दीको चपेटामा धरान मात्रै होइन सबै सहर परेछ। पक्कै पनि यो आर्थिक मन्दीको अवस्थालाई पक्कै पनि उहाँहरूले टेवा पुर्याउँदै व्यवसायीहरूको हकहितमा समयसम्म लाग्नुहुनेछ। र एउटा प्रश्न हो, यहाँ कुनैले सिन्डिकेट भन्ने भन्दा पनि भोलि 30 गते हुने, पर्सि 30 गते हुने निर्वाचनमा यहाँले मत जाहेर गरेपछि मात्र उहाँहरूले निर्वाचित हुने हो। त्यस कारण हामीले समर्थन गर्दैमा उहाँहरूले निर्वाचित हुने होइन, यो कुरा पर्छ। त्यस मायनामा पनि यो सिन्डिकेट होइन। हामीले मात्र पूर्व अध्यक्ष, पूर्व वरिष्ठ सदस्यहरू, पूर्व वरिष्ठ उद्योगपति हामीले समर्थन गरेको यो माने हो। त्यस कारण यसलाई सिन्डिकेट भन्नु मिल्दैन कि सिन्डिकेट अर्थको के हो भने एकाधिकार जमाउने, सधैँभरि एउटा व्यक्तिले गर्ने हो। किनभने यहाँ त प्रत्येक पटक निर्वाचित पद चेन्ज भएको छ। हिजो प्रथम उपाध्यक्ष भएको फेरि प्रथम उपाध्यक्ष खानु पाएको छैन, हिजो अध्यक्ष भएकोले फेरि अध्यक्ष बन्नु पाउँदैछैन। त्यसकारण यो सुनियो, जस्तै हामीले सुनेको छ प्रोक्सीको कुरा पनि आएको छ। 20 वर्ष अगाडिदेखि भएको प्रोक्सीलाई निरन्तरता त्यसलाई हटाउन भन्ने पनि कुरा सुनियो। मलाई लाग्छ प्रोक्सी त 20 वर्ष अगाडि 2062-63 सालमै सम्यक विधानसभा 61 सालमा विधानसभा जसका संयोजक हाम्रो मानिकचन्द सुराना, त्यसको सदस्य म थिएँ, हामी थियौँ, हामी सबै थियौँ। प्रोक्सी भएको अवस्थामा सिन्डिकेट थियो, किनभने त्यतिखेर उद्योगपतिहरूले व्यवसायीहरूले मतदान दिन जानु पर्दैन थियो। सबैको प्रोक्सीमा एउटा केही 10-12 जना समूहले लिन्थ्यो र उद्योगपतिले आफ्ना उम्मेदवार छान्न पाउँदैन थियो। त्यस बेलादेखिको हामीलाई लाग्छ उद्योग वाणिज्य सङ्घमा स्वतन्त्र एउटा लोकतान्त्रिक पद्धतिबाट अहिले निर्वाचित हुन्छ हरेक व्यक्तिको। त्यसमा पनि सरोज श्रेष्ठ यदि आउन सकेन भने सरोज श्रेष्ठको श्रीमतीले, छोराले, छोरीले भोट हाल्नु पाउँदैन, सरोज श्रेष्ठै चाहिन्छ।
भनेपछि कसरी यो सिन्डिकेट हुन सक्छ? यसकारण हामीलाई विश्वास छ यतिका सबल व्यक्तित्व सबै क्षेत्रको, साना व्यवसायदेखि ठुला व्यवसाय र मध्यम व्यवसाय सबै क्षेत्रको प्रतिनिधित्व हुने प्रतिनिधिमूलक ढङ्गको एउटा सक्षम समूहको यो उद्योग गोपालजीको समूह तयार भएको छ। यहाँहरूले पक्कै पनि यस्तो समूहलाई सफल व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्ने खालको समूह भएकोले यहाँहरूको साथ समर्थन रहन्छ भन्ने गर्छु। त्यसकारण सिन्डिकेट छैन भन्ने कुरो विश्वास हुन आग्रह गर्न चाहन्छु।
हुन्छ, मैले दोस्रो प्रश्न एउटा गरिहालेँ। यो प्रतिबद्धता पत्रमा जम्मा 26वटा प्रतिबद्धताहरू देख्यौँ होइन, त्यसमध्ये चाहिँ अलिकति अध्ययन नगरिकन त पक्कै पनि बनाउनु भएन होला, अध्ययन गर्नु होला। त्यसमा केही विषयवस्तुहरू चाहिँ किन छुट्यो? जस्तै सिक्स लेनको कुराहरूको लागि तपाईँहरूको व्यापारीको लागि कोही त्यसको आवाज देखिएन, पर्यटन क्षेत्रमा तपाईँहरूको आवाज देखिएन, प्याराग्लाइडिङको बारेमा अब ल्यान्डिङ गर्ने ठाउँ छैन, गल्फको विषयमा पनि तपाईँहरूले बोल्नुभएको देखिएन, त्यो पनि अहिले जीर्णोद्धार अवस्थामै रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ जस्तै ट्रक व्यवसायीहरूको विषयमा, खोलाको विषयहरूमा तपाईँहरूले बोल्नुभएको देखिएन। तपाईँहरू व्यापारी चाहिँ कुन व्यापारीको आवाज उठाउने हो त, उहाँहरूको आवाज चाहिँ कसले उठाइदिनु हो त, त्यो विषय किन समेटिएन?
धन्यवाद। धन्यवाद बहिनी। म के भन्छु भने हाम्रो यो संस्था भनेको यस्तो संस्था हो कि सुनसरी उद्योग वाणिज्य सङ्घ भनेको हाम्रो व्यवसायी संस्था हो। यो संस्थाको विधानले के भन्छ भने हामीहरूले जुनै पनि समन्वय गर्ने मात्रै हो र हामीहरू निर्णयकर्ता होइनौँ, हामी निर्णय गर्ने हाम्रो अधिकार छैन। त्यस कारणले यो कुरो भनेको सिक्स लेनको बाटोको कुरामा त स्थानीय निकाय सरकारले गर्ने कुरो उनीहरूले गर्नुपर्ने चाहिँ यसलाई चाहिँ 80 फिटको बनाउने कि 100को बनाउने हो कि यो बनाउने उनीहरूको अन्तर्द्वन्द्व भइराखेकै छ। त्यो कतिसम्म जान्छ त्यस कारणले गर्दा यो निर्णय उनीहरूको बढिसकेको छ। नगरपालिकाले 80 फिटको बनाउने एउटा निर्णय चाहिँ मन्जु भण्डारीकै पालामा भइसकेको, मेयर हुँदाखेरि बनिसकेको हुनाले यो कुराले हामीले कुरो नउठाएको हो। त्यो निर्णय नै भइसकेको कुरालाई पटक पटक उठाउँदाखेरि त्यसले राम्रो नदेख्ने भएर मैले यो गरेको हो। अब हाम्रो पर्यटनको हिसाबले तपाईँले भन्नुभयो धरानलाई हामीले पर्यटन हिसाबले अगाडि बढाउनेछौँ भन्ने कुरो हामीले अगाडि कुरो हाम्रो उसमा राखेको छौँ, कुरा राखेका छौँ। तर म तपाईँलाई अर्को कुरा के भन्छु भने हामीले हरेक ठाउँमा व्यापारीको हरेक क्षेत्रमा हामीले तपाईँले भन्नु गल्फको कुरा राख्नुभयो, तपाईँले गल्फको एरिया भनेर कुरा राख्नुभयो। त्यो गल्फको कुराहरू भनेको अहिले चाहिँ यो चाहिँ जुन बिपिकेएसको जुन अन्डरमा छ, बिपिकेएसको उसमा छ होइन, त्यसको म कार्यसमिति सदस्य पनि हो त्यसको म गल्फको उसमा होइन। तर म के भन्छु भने अब यो जुन हिसाबले अगाडि बढिरहेछ अहिले, जुन हिसाबको अहिलेको यो समयमा जुन पर्यटन हिसाबमा धरानमा त्यति राम्रो अहिले बढेको छैन, त्यसलाई हामी पर्यटन हिसाबले अगाडि बढाउने जुन हामी प्रतिबद्धता जनाएको छौँ, अब आउने दिनहरूलाई त्यसलाई हामी अझै पहल गर्दै जानेछौँ। धन्यवाद।
हेलो, मेरो एउटा सानो जिज्ञासा छ।
म प्रश्नभन्दा विनयजीको प्रश्नको एकछिन अगाडि म स्वागत सम्मानलाई गर्न चाहन्छु। मैले माफ मागेँ।
हस् हस्,
नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय सदस्य श्री अमर खड्काज्यूको म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसैगरी नेपाल पत्रकार महासंघका सचिव श्री विनय बाराकोटीज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष श्री ध्रुव ढकालज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसैगरी नेपाल प्रेस युनियनका उहाँ सचिव पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ सुनसरीको। त्यसैगरी नेपाल प्रेस सेन्टरका धरानका सुनसरीका अध्यक्ष श्री तीर्थ कार्कीज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासंघका सदस्य श्री रोहित कुलुङज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। स्वागत तथा सम्मानकै क्रममा धरान मदिरा सङ्घका कार्यवाहक अध्यक्ष श्री प्रदीप श्रेष्ठज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी धातु व्यवसायी सङ्घका अध्यक्ष रोदेश उदासज्यूको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। त्यसै गरी धरान मनियारी सङ्घका प्रतिनिधि श्री सुलोचना भट्टराई एवं उहाँका टिमको पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। धन्यवाद। विनयजी प्लिज।
धन्यवाद। मेरो विषय अलिकति फरक भए पनि तर व्यापार व्यवसायसँग जोडिएको विषय छ। धरानमा एउटा प्रतिष्ठान छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, जसले धरानको बजार धानेको छ भन्दाखेरि अप्ठ्यारो नपर्ला, किनभने यहाँ पढ्न आउने विद्यार्थीहरू, विद्यार्थीको प्यारेन्ट्स र विद्यार्थीहरूकै त्यही विद्यार्थीहरू यहाँ पढेर अध्ययन गरेर डाक्टर बनिनुहुन्छ। उहाँहरूले धरान विराटनगरकै सोरुमबाट गाडी खरिद्नुहुन्छ। ठुलो व्यापार व्यवसाय बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट भइरहेको छ। यो कुरा यहाँहरू पनि मान्नुहुन्छ होला। तर यो प्रतिष्ठान अहिले 33 वर्षसम्म आइपुग्दाखेरि कुन अवस्थाले कसरी गुज्रिरहेको छ र अहिलेको अवस्था पनि चाहिँ प्रतिष्ठानमा आउने भिसी लगायतका पदाधिकारीहरू अब हामीले पटक पटक सुन्ने गरेका छौँ, प्रतिष्ठानलाई सुधार्नु होइन, प्रतिष्ठानमा व्यवसाय गर्न आइरहेको भन्ने कुराहरू तपाईँ हामीलाई प्रश्न छ र यो कुरा यहाँ अलिकति देखिएन। यत्रो व्यापार व्यवसाय धानिरहेको संस्थानलाई कसरी चाहिँ हामी धराने जनता सुनसरी उद्योग वाणिज्य सङ्घ पनि यत्रो व्यवसायीहरूको एउटा सङ्गठन भएको हैसियतले यहाँहरूले यो कुरा चाहिँ यहाँ घोषणापत्रमा राख्नु भएन र यहाँ आउने पदाधिकारीहरूले चाहिँ प्रतिष्ठानलाई ध्वस्त पारेर जाने, व्यापार गरेर जाने मात्रै क्रम चलिरहेको हुँदा अहिले चाहिँ भिसी नियुक्तिको क्रम चलिरहेको बेलामा चाहिँ यो विषय चाहिँ एकदमै चाहिँ तत्काल रूपमा धरानमा उठ्नुपर्ने हो, होइन? हाम्रो धरानकै कोही पनि होस्, मैले नाम यो त्यो भनेर भन्न चाहिनँ, धरानलाई माया गर्ने, प्रतिष्ठानलाई माया गर्ने अथवा धरानकै माटोमा हुर्किएको जो कोही पनि होस्, त्यस्ता मान्छेलाई भिसी नियुक्ति गर्न सकियो भने त्यो तपाईँ हाम्रो एउटा व्यवसायलाई पनि आड हुने र प्रतिष्ठान जोगियो भनेदेखि व्यापार व्यवसाय पनि चल्न सक्ने भन्ने कुरा चाहिँ एउटा मैले यो अनुभव गरेको छु र त्यो कुरा यहाँ छुटेको रहेछ। यसलाई जोगाउन, बीपी प्रतिष्ठानको साख जोगाउन, यसलाई बचाइराख्न यो हाम्रो स्वास्थ्यसँग जोडिएको विषय पनि हो र यसलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ अध्यक्षज्यू? तपाईँ अध्यक्ष हुनुभएको हो। धन्यवाद।
धन्यवाद विनय प्रधानज्यू। हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले यो विषयमा कुरा उसमा मेरो प्रतिबद्धता पत्रमा छुट्यो भन्नु पर्ला। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घले पहल गरिरहेको छ। यसको नेतृत्व हाम्रो सुनसरी उद्योग वाणिज्य सङ्घको अहिले अध्यक्षज्यू विजय श्रेष्ठज्यूले गरिराख्नु भएको छ। यसको सम्पूर्ण जे गर्नु पहल गर्नुपर्ने गरिराख्नु भएको छ। यसको विषयमा चाहिँ यसको जवाफ चाहिँ हामी विजय श्रेष्ठज्यूलाई दिनु हुन अनुरोध गर्छौँ। धन्यवाद।
धन्यवाद सर, प्रश्नको लागि विनयजीलाई। वास्तवमा एकदमै सान्दर्भिक प्रश्न राखिदिनु भएको छ। हामी धरानीहरूको अहिले व्यवसाय वास्तवमा 40देखि 50% यो बीपी प्रतिष्ठानले चलाइदिइरहेको छ। त्यसले गर्दाखेरि हामीले सुनसरी उद्योग सङ्घले बीपी प्रतिष्ठानलाई हाम्रो त्यो ठाउँको आकर्षक हुनु, त्यो ठाउँलाई व्यवस्थापन गर्नु, त्यो ठाउँलाई विकास गर्नु हाम्रो जिम्मेवारी दायित्व हो। सुनसरी उद्योग सङ्घ मात्रै नभएर समग्र धरानीहरूको जिम्मेवारी दायित्व पनि छ त्यसमा। र अहिले विभिन्न वर्षहरूमा भिसीको कारणबाट त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विवादित हुँदै आएको छ। धेरैवटा भिसीहरू आइसक्नुभयो, तर ती भिसीहरू सबै बाहिरका थिए। त्यसले गर्दाखेरि धरानको यो धरानपट्टि उहाँहरूले माया गर्नु भएन, यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई माया गर्नु भएन। उहाँहरूले एउटा आफ्नो कर्मचारीको रूपमा आयो, कर्मचारीको रूपमा जानुभयो, आफ्नो जिम्मेवारी सकेर जानुभयो। जुन ढङ्गले बीपी प्रतिष्ठानलाई माया गर्नुपर्ने थियो, जुन ढङ्गले बीपी प्रतिष्ठानलाई अगाडि बढाउनुको निम्ति योगदान पुर्याउनु पर्ने थियो, त्यो योगदान पुर्याउन चाहिँ सकेको हामीले देखिरहेको छैनौँ। त्यसले गर्दाखेरि अहिले हामीले सुनसरी उद्योग वाणिज्य सङ्घले अब यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भिसी चाहिँ धरानको हुनुपर्छ भनेर हामीले यो सर्वदलीय सर्वपक्षीय बैठक पनि सुनसरी उद्योग सङ्घ हामीले बोलाएका थियौँ। त्यो बोलाबाट सर्वपक्षीय दलबाट हामीले के भयो भने डेलिगेसन जाने, जसरी हुन्छ हाम्रो धरानको मान्छे चाहिँ भिसी बनाउनको निम्ति हामी लागि पर्ने भन्ने कुराहरू आएको थियो। र त्यसमा यतिसम्म पनि आएको थियो, यदि धरानको बाहेक कुनै पनि भिसी बाहिरको आउँछ भने हामी प्रवेश गर्नु पनि नदिने, हामी धरानी एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि त्यो बैठकले हामीलाई म्यान्डेट दिएको थियो। त्यसैको आधारमा हामीले सुनसरी उद्योग सङ्घले, हाम्रो सुनसरी उद्योग सङ्घ हामीले एउटा टिम चाहिँ हामी काठमाडौँ गयौँ र काठमाडौँमा गएर हाम्रा यो स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई भेट्यौँ, प्रधानमन्त्रीदेखि लिएर शेरबहादुर देउवाजीदेखि लिएर त्यहाँका जो जो सम्बन्धित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सम्बन्धित व्यक्तिहरूसँग सबैसँग भेट गऱ्यौँ र हामीले माग के गर्यौँ भने धरानको यो सुनसरीभरिको, सुनसरी धरानको मात्रै नभएर सुनसरीभरिको एउटा त्यस्तो एउटा व्यक्तिलाई छनौट गर्नु जो चाहिँ ऊ चाहिँ तपाईँहरूको क्राइटेरियामा परेको हुनु पर्यो, होइन, सक्षम हुनु पर्यो, इमान्दारिता हुनु पर्यो र त्यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सञ्चालन गर्नको निम्ति उनीहरूको टिम पनि मिलेको हुनु पर्यो, जसले चाहिँ राम्रोसँग सञ्चालन गर्ने क्षमता भएको व्यक्ति चाहिँ हुनु पर्यो भनेर हामीले विभिन्न ठाउँमा हामीले मन्त्रीज्यूहरू, नेताज्यूहरूसँग हामीले कुरा राख्यौँ, लबिङ गर्ने काम हामीले गऱ्यौँ र त्यहाँबाट हामीलाई के आश्वासन आयो भने त्यति मध्येबाट जति अहिले कति 20 जना चान्चुनले चाहिँ भिसीको लागि आवेदन दिनुभएको छ र त्यति मध्येमा तिनजनासम्मको छनौटको नाममा चाहिँ धरानको नाम काटिदिन्छु भन्ने कुराहरू पनि उहाँहरूले एउटा वचन दिनुभयो। त्यसमा अब धरानबाट को पठाउने त भन्ने कुरामा हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि हामी गयौँ। त्यसपछि डाक्टर विक्रम श्रेष्ठ, डाक्टर सञ्जीव शर्मा, त्यसपछि त्यहाँका डाइरेक्टरहरू र रजिस्ट्रारहरू र त्यहाँका डाक्टरहरूसँग पनि हामी बसेर सल्लाह गऱ्यौँ र उहाँहरूले के भन्नुहुन्छ भने अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो डाक्टर विक्रम श्रेष्ठलाई अगाडि बढाउनु भयो भने हामी चाहिँ यो संस्थालाई 2 वर्षभित्रमा हामी यो परिवर्तन गरेर देखाउन सक्छौँ, बीपी प्रतिष्ठानको हाइटलाई धेरै माथि बनाउन सक्छौँ, यो जति पनि यो विकृति छ यसलाई हटाउन सक्छौँ भन्ने कुराहरू चाहिँ त्यहाँको सामूहिक रूपमा चाहिँ त्यहाँ कुराहरू आयो। उहाँले के भन्नुभयो, जस्तै डाक्टर सञ्जीव शर्माले के भन्नुभयो भने म रेक्टर छु, डाक्टर विक्रम श्रेष्ठ चाहिँ भिसी हुनुभयो भने हामी मिलेर काम गर्छौँ। जस्तै तपाईँलाई रजिस्ट्रारले पनि त्यही कुरा राख्नुभयो, हाम्रो हस्पिटल डाइरेक्टरले पनि त्यही कुरा राख्नुभयो। मतलब भन्नु खोजेको के हो भने त्यहाँ अहिले त्यहाँ भएको अरू डाक्टरहरू जुन जुन फ्याकल्टीहरू छन्, फ्याकल्टीका प्रमुखहरूले पनि डाक्टर विक्रम श्रेष्ठै हुनुपर्छ। त्यो भए पनि हामी एक भएर चाहिँ यो बीपी प्रतिष्ठानलाई हामी यो हाइट यसको उच्च बनाउन सक्छौँ, यो विकृतिहरू हटाउन सक्छौँ भन्ने कुराहरू पनि आएकोले गर्दाखेरि हामीले डाक्टर विक्रम श्रेष्ठको निम्ति चाहिँ हामीले आवाज उठाएका पनि छौँ सुनसरी उद्योग तर्फबाट र यो आवाजलाई बुलन्द गर्नको निम्ति, यो आवाजलाई बल पुर्याइदिनु हुनको निम्ति समग्र धरानेवासीहरू पनि यसमा साथमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो सर प्रश्न, गोपाल सरलाई मेरो प्रश्न, सबैमा मेरो नमस्कार। यो प्रश्न हजुरको प्रतिद्वन्द्वी शिवराज श्रेष्ठज्यूलाई पनि सोधेको थिएँ। लहरै यहाँ स्टेजमा हेर्दाखेरि यहाँलाई पूर्व अध्यक्षहरूको साथ छ। लोकतन्त्रमा सबै मान्छेहरू राजनीतिमा आबद्ध हुन्छन्। यस प्रसङ्गमा यहाँलाई सबै धरानका स्थानीय राजनीतिक दलको सहयोग हो यहाँलाई जिताउनको लागि।
धन्यवाद भाइ। म यस सुनसरी उद्योग वाणिज्य सङ्घको यो जुन असार 30 गते हुन लागेको निर्वाचनमा मलाई म स्वतन्त्र रूपमा साझा उम्मेदवारको रूपमा म उम्मेदवारी दिएको। राजनीतिक दल मान्छेको आफ्नो आस्था होला, तर मलाई सम्पूर्ण व्यवसाय जस्ता हाम्रा पूर्व अध्यक्षज्यूहरूले मलाई जुन साथ सहयोग दिनुभएको छ, उहाँहरू त प्रफिट व्यापारी हो, उहाँहरू चाहिँ हाम्रो गार्जेनको रूपमा हुनुहुन्छ। उहाँहरूको साथको सहयोग कसरी छ भने उहाँहरू त खारिएको मान्छे, हामी त भर्खर व्यापार के अरे बन्दै आएको, अध्यक्ष बन्नु भर्खर सुरुवात गरेको, त्यस कारणले गर्दा उहाँहरूको साथहरू धेरै छ हामीलाई। जस्तै हामीलाई उद्योगिक सल्लाहकार, उद्योगिक व्यवसाय जस समय अनुसार मलाई सम्पूर्ण व्यापारी व्यवसायले मलाई साथ दिएको। कुनै दलसँग त आफ्नो मैले भने नि दल त सबैको आस्था होला होइन, कोही न कोही मान्छेको आफ्नो आस्था होला, कोही स्वतन्त्र होला। हाम्रो उम्मेदवारी कुनै ऊ छैन, हामी साझा उम्मेदवार रूपमा व्यापारी व्यवसायको उसमा हामीहरू मेरो उम्मेदवारी छ। धन्यवाद।
हेलो, मेरो पनि एउटा प्रश्न राख्ने अनुमति चाहे। मेरो प्रश्न चाहिँ दुईवटा छन्। गोपाल श्रेष्ठ समूहभन्दा अर्को समूह पनि जो तपाईँहरूको प्रतिस्पर्धी हुन्छ, उहाँहरूले विभिन्न मञ्चमा भन्दै आउनुभएको हामीले सुन्दै आयौँ।
अहिले यो समूहलाई चाहिँ उहाँहरूले के भन्नुभएको छ भने एउटा सिन्डिकेट त अघि नै क्लियर पारिहाल्नुभयो हैन। त्यसपछि योभन्दा अगाडिको जो सिन्डिकेट भनेको एकपछि अर्को हैन, एउटै भन्ने होला। अब व्यापारी व्यवसायीहरूको हितमा काम गर्नको लागि यहाँका जुन प्रहरी प्रमुख अथवा यो राजस्व प्रमुख उहाँहरूलाई विदाई गर्न जानुहुन्छ, नयाँ आउँदा स्वागत गर्नुहुन्छ, टेबल सेयर गर्नुहुन्छ। त्यो भएको कारणले उहाँले ड्यासिङ दिएर व्यवसायीको पक्षमा, व्यवसायीको सुरक्षाको पक्षमा, कर सहुलियतको पक्षमा उहाँले डटेर कुरा राख्न त्यही भएर सक्नुहुन्न, हामी त्यो प्रथा तोड्न चाहन्छौँ भनेर यहाँहरूलाई भन्नुभएको छ। यो सबैको सामु छर्लङ्ग छ। अनि यहाँहरूको प्रतिबद्धता पत्रमा निकै ठुला ठुला महत्त्वाकांक्षाहरू पनि देखिए। तर मेरो दृष्टिकोणमा जुन धरान पहिले यो 3-4 जिल्लाको एउटा व्यावसायिक हब थियो अथवा यो क्षेत्रमा जानको लागि यो प्रवेशद्वार भनेर पनि धरानलाई चिनिन्छ हैन। त्यतिखेर यहाँको व्यापार व्यवसाय चलायमान थियो, यहाँ व्यापार गर्न व्यवसायीहरू उत्साही हुन्थे। अहिले मुख्य बजारका सटरहरू प्राय प्राय टुले भनेर भानुचोक लगायत मुख्य बजारका सडकहरूमा नै सटरहरू बन्द भएका, भाडामा छ भनेर चाहिँ कागज लेखेर टाँसिएका छन्। अनि यहाँको व्यापार व्यवसाय पनि स्वाट्टै इटहरी बसाइ सरेको छ हैन। कतिपय हाम्रो पत्रकार साथीहरूले पनि यता गाउँतिरबाट फोन गर्दाखेरि जस्तै ड्रोन क्यामेरा अनि अलिकति राम्रो खालको क्यामेराको ब्याट्री यहाँ पाउँछ भन्दाखेरि म आफै यहाँ घुम्ने त्यो भने जस्तो पाइएन। अनि धेरै साथीहरूले इटहरी रेकमेन्ड गर्छन्। भनेपछि व्यवसाय ठुल्ठुला व्यापार व्यवसाय अहिले इटहरी चाहिँ एकदम चलायमान भयो। यहाँको व्यवसाय यी बन्द भएका सटरहरू चलायमान बनाउन अरू पनि कति व्यवसायहरू विस्थापित हुनेवाला छन्। अनि यसलाई चाहिँ अब यो धरान एउटा धार्मिक दृष्टिकोणले पनि एक महिनासम्म साउनमा चाहिँ बोलबम लाग्छ, यहाँ मान्छे आइरहने वातावरण, पर्यटन चाहिँ मुभमेन्ट भइरहने वातावरण भयो भने न तिनीहरूले किनिदिने होलान्। अनि यहाँको व्यवसाय चाहिँ व्यवसायीहरू सस्टेन हुने होला नि त हैन। अब जस्तै नाप्तोल कार्यालय ल्याउने कुरा, 12 बजेसम्म त्यो लाउने कुरा, त्यो पनि राम्रो होला आफ्नो ठाउँमा। तर यहाँका व्यवसायीहरू चाहिँ निरन्तर रूपमा एक हप्ता अथवा एक दिन त्यो बोलबमको बेला मात्रै नभएर वर्षैभरि व्यापार चलायमान भइरहने, यी सटरहरू पनि नपुगेर एउटा सटर खोज्न पनि एक महिना लाग्नुपर्ने स्थिति बनाउनका लागि चाहिँ यहाँहरूको प्रतिबद्धतामा त्यस्तो अलिकति छोए जस्तो लागेन हैन। यी दुईटै कुराहरूलाई चाहिँ प्रश्न पारिदिनु भए चाहिँ आभारी हुन्थ्यो। धन्यवाद।
धन्यवाद तीर्थ सर। यहाँको प्रश्न धेरै छ, धेरै विषयवस्तुलाई यहाँले छुनुभएको छ। वास्तविक धरानको समस्या हो। व्यावसायिक क्षेत्रमा अघि नै मैले भने आर्थिक मन्दीको चपेटामा सिङ्गो देश भएको अवस्थामा धरान चाहिँ चोखो छ भन्ने अवस्था छैन। त्यसमा पनि अघि यहाँले भन्नुभयो एकपछि अर्को भागबण्डाको सिन्डिकेटको विषयमा मैले प्रश्न पारेँ। सिन्डिकेट भनेको के हो र सिन्डिकेटको म आफै पनि एउटा संस्थाको अध्यक्ष भएकोले पक्कै पनि हाम्रो संस्थाको यस सुनसरी उद्योग वाणिज्य सङ्घको विधानको दफा 19 को कमा स्पष्ट लेखिएको छ, अध्यक्ष हुनका लागि त्यो संस्थाको पदाधिकारी भएर जिम्मेवारी वहन गरिसकेको व्यक्ति मात्रै अध्यक्षको उम्मेदवार हुन सक्छ भनेपछि पक्कै पनि पदाधिकारीभित्रबाट चयन भएर जाने हो। भोलिको उम्मेदवार पनि यही पदाधिकारीहरूमध्येबाटै या त पूर्व पदाधिकारी या त अहिले भएका बहाल पदाधिकारी जाने हो। त्यस कारणले एकपछि अर्कोको क्रमिक रूपमा अवश्य पनि तिनीहरूको पालो आउँछ, या कि न कि पूर्व अध्यक्षहरू हामी कसैले अहिलेसम्म प्रयास गरेका छौँ, इभन परवन अग्रवालजी बाहेक। त्यस कारण त्यो होइन, जो आए पनि भोलि मतदाताले छान्ने हो। मतदातालाई सँग भिज्न सकेको, मतदातासँग आफू भिज्न सकेको र मतदाताको आवाजहरू बुलन्द गर्न सक्ने त्यस्ता सेवा र आफ्ना कर्तव्य पुरा गर्नेलाई छान्ने हो। त्यस कारणले जो आए पनि मतदाताले छान्ने भोलि यसमा कुनै अन्यथा लिनुपर्छ जस्तो लाग्छ। र अर्को विदाई र स्वागतको कुरोमा मलाई कता कता म एउटा यातायात व्यवसायको अहिले प्रदेशको अध्यक्ष पनि म आफू त्यो फोरममा भन्ने गर्छु, कहिलेकाहीँ हामी सिसाको घर लिएर हिँडेका छौँ अनि अर्कोसँग लाप्पा खेल्ने भन्छौँ, किनभने मेरो त गाडी नै सिसाको गाडी छ, अनि अर्कोसँग लाप्पा के हो त, मेरो पनि घर पुग्छ नि। त्यस्तै यो एउटा यस्तो सङ्गठन हो जुन सङ्गठनमा व्यवसाय, विशुद्ध व्यवसायहरूको छाता सङ्गठन हो। एउटा व्यापारीले एउटा आफ्नो ग्राहकलाई कसरी ट्रिट गर्ने र उसलाई कसरी खुसी पार्ने भन्दा उसको बिहेभियर, हरेक ग्राहकलाई उसले आफ्नो अनुकूलमा भोलि फेरि आउने र आफ्नो अनुकूलमा व्यापार कन्टिन्यू आओस् भन्ने खालको व्यवहार गर्ने त्यस्ता खालको व्यवसायहरूको सङ्गठन भएपछि पक्का पनि यो क्षेत्रमा आएका मेरो घरमा कोही आउनुभयो भने मैले उहाँलाई स्वागत गर्छु कि गर्दैन? सर पानी खानुहुन्छ, खाना खाएर आउनुभयो। त्यस्तै हो यो सङ्गठनमा बसेर हामीले विगतका दिनमा काम गरेका। मैले लगभग आज 10 वर्ष भयो 62 72 सालमा सकेको। आज मसँग काम गरेका ती प्रहरी प्रशासनका माथि उपल्लो माथि निकायमा हुनुहुन्छ, तर आज पनि सरोजजी के छ हालखबर, मैले के गर्नुपर्छ? त्यसकारण त्यो यो संस्था भनेको भोलि औद्योगिक व्यवसायीसँगको आफ्ना समस्याहरूलाई एक फोनका आधारमा काम पुरा गर्नको निम्ति त्यो सम्बन्ध निरन्तर सुमधुर बनाउनुपर्छ, न कि विदाई र तपाईँको स्वागतमा खर्च गर्ने होइन। उहाँ आउँदाखेरि मलाई थाहा छ, म आफू अध्यक्ष हुँदाखेरि क्षेत्रीय प्रशासकले सरोजजी के छ एकचोटि भेटौँ न, नयाँ क्षेत्रीय प्रशासक एसपीले डिआइजीले त्यो खालको यो संस्थाको हाइट त्यो खालको हुनाले मलाई चाहिँ विदाई र स्वागत गरिनुपर्छ, न कि आडम्बर र अनावश्यक खर्चमा। सम्बन्ध सुमधुर गर्नु त्यो आवश्यक छ भन्ने लाग्दछ। हामी पूर्व अध्यक्षहरू सबै त्यो हामीले त्यो दिन र त्यो समय व्यतीत गरिसकेको हुनाले। अर्को मलाई लाग्दछ यहाँले भन्नुभयो सबैभन्दा ठुलो समस्या अहिले विजयजीले भन्नुहोला, उहाँ आउने बित्तिकै उहाँले एउटै कुरा आह्वान गर्नुभएको थियो, धरानमा विशुद्ध लगानी सम्मेलनद्वारा धरानमा नयाँ नयाँ लगानी भित्र्याउँछु, औद्योगिक व्यावसायिक क्षेत्रमा लगानी भित्र्याउँछु र भित्र्याएर धरानको व्यावसायिक क्षेत्र आर्थिक समृद्धिमा राम्रो टेवा पुर्याउनलाई उद्योग वाणिज्य भूमिका खेल्छ भनेर उहाँले सुरुदेखि नै प्रयास गर्नुभयो। मेरो उहाँसँग एउटै मात्रै विमति हो, पहिला सबैभन्दा महत्त्वपूर्ण पहिला सुरुमा स्थानीय निकाय तयार छ कि छैन, यो कुरोमा पोजिटिभ छ कि छैन, पहिला स्थानीय निकाय पोजिटिभ भयो मात्र तिम्रो यो कार्यक्रम सफल हुन्छ। अहिले युकेको राजदूत भएर जानुहुने मेरो अभिन्न मित्र हुनुहुन्छ चन्द्र घिमिरेजी, उहाँलाई काठमाडौँ गएर भेटेर उहाँलाई कार्यपत्र तयार गर्न आउनुभयो। कुशकुमार जोशीसँग मसँग म पनि गएको थिएँ, कुशकुमार जोशी जस्ता, महेन्द्र सुब्बा जस्ता त्यस्ता धरानका प्रतिष्ठित व्यक्तिहरूलाई लगानी सम्मेलन गर्ने त्यो तयारी हुनु पर्यो भनेर चन्द्र घिमिरेजीले 3 महिना लगाएर उहाँले एउटा कार्यपत्र तयार गर्नुभयो, धरानमा कस्तो खालको लगानी भित्राउन सकिन्छ। र उहाँले त्यति मात्रै गर्नु भएन, काठमाडौँमा भएका लगानीकर्ताहरूलाई सुद्धा पनि भेटघाट गरेर धरानमा लगानी गरेर हामीले यस्तो यस्तो प्रोजेक्ट बनाएको छौँ, धरानमा सकिन्छ भनेर प्रयास गर्नुभयो। तर उहाँहरूले अन्ततोगत एउटै कुरोमा समस्या भयो, त्यो भनेको धरानको स्थानीय निकाय त्यही बेलामा धरानमा गोरुको लडाइँ, काटेको लडाइँ, त्यसपछि धार्मिक युद्धको लडाइँ, ती विभिन्न लडाइँले गर्दाखेरि कुनै पनि त्यो लगानीकर्ताहरू होइन, धरानमा अहिले शान्ति सुरक्षा उपयुक्त छैन, लगानी गर्न समय उपयुक्त छैन भनेर त्यो प्रोजेक्ट उहाँले चन्द्र घिमिरेजीले धेरै समय लगाएर जाने बेला, युके जाने बेला पनि मलाई भन्यो, सरोजी त्यो प्रोजेक्ट चाहिँ मैले राखेको छु, तर कुनै दिनमा त्यो काम लाग्छ, फेरि पनि हामी त्यो लगानीको लागि धरानमा लगानी भित्राउनलाई त्यो खालको एउटा राम्रो माइल स्टोनको रूपमा एउटा प्रोजेक्ट छ, त्यो राख्नुपर्छ है, गर्नुपर्छ भन्नुभयो। त्यस कारण यो कारणले हो, मैले अस्ति भर्खर एउटा कार्यक्रममा भनेको थिएँ, धरान स्थानीय निकायको सबैभन्दा महत्त्वपूर्ण, अहिले तपाईँहरू देखिरहनुहुन्छ सङ्घीय सरकारबाट विभिन्न ढङ्गले राजनीतिक पहुँच पुऱ्याएर, राजनीतिक सम्पर्क पुऱ्याएर विभिन्न ढङ्गले बजेट ल्याउँछ, त्यो बजेट कार्यान्वयन हुने कि नहुने शङ्कास्पद छ। त्यस्तै विगतका दिनहरूमा हामीले देखेको छौँ नगरपालिकाको एउटा भिजन हुन्थ्यो, शिक्षा, स्वास्थ्य, पर्यटन र व्यवसाय। आज स्थानीय निकायको भिजन के छ त? अहिलेसम्म स्थानीय निकायले यो उद्योग वाणिज्य सङ्घ अथवा स्थानीय व्यवसायीहरूसँग कतिपल्ट छलफल गर्यो, तपाईँहरूको समस्या के छ, किन तपाईँहरूको सटर बन्द भइरहेछ, तपाईँहरूलाई स्थानीय निकायले के सहयोग गर्नुपर्ने? त्यस कारण सबैभन्दा महत्त्वपूर्ण उद्योग वाणिज्य सङ्घ भनेको मात्र व्यवसायहरूको छाता सङ्गठन हो। छाता सङ्गठनको सहकार्यमा सबैभन्दा महत्त्वपूर्ण स्थानीय सरकारको हुन्छ। स्थानीय सरकारको कारणले धेरै त्यस्ताहरू आज उद्योग वाणिज्य सङ्घ मात्रै होइन, म त भन्छु राजनीतिक दलहरू पनि ठुलो चपेटामा परेको हुन्छ। राजनीतिक दल मात्रै होइन, जनप्रतिनिधि अरू समय जनप्रतिनिधिको चपेटामा हामी देखिरहेछौँ। त्यसले गर्दाखेरि शान्ति सुरक्षा र यहाँको वातावरण, स्वच्छ वातावरण जबसम्म भयो तबसम्म हरेक अझै हामीले कति समयसम्म यो समस्याबाट झेलिनु पर्ने हो त्यो थाहा छैन। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण स्थानीय निकाय निजी क्षेत्रहरूको सहकार्य एकसाथमा हिँडेर यस क्षेत्रको व्यावसायिक प्रवर्धन र आर्थिक समृद्धिमा एकसाथ गरेर गयो भने पक्कै पनि भोलि हामी फेरि धरानलाई समृद्ध धरान बनाउन सक्छौँ भन्ने लाग्छ। धन्यवाद।
म एउटा तीर्थ सरको म एउटा भन्नु चाहन्छु, धरानमा एउटा ब्याट्री किन्नु भने इटेरी जानुपर्छ, इटेरीमा सस्तो हुन्छ भन्ने भन्नुभयो। म एउटा के भन्छु भने मैले अहिले मेरो एउटा योजनामा के पनि छ भने अहिले हाम्रो स्थानीय निकायसँग मिलेर, स्थानीय सरकारसँग मिलेर अहिले हामीले कम्तीमा धरानका रहेका अहिले नै भनौँ या नगरपालिकाको अन्डरमा रहेको जग्गा जमिनमा त्यसको हामीले कम्तीमा स्थानीय सरकारसँग मिलेर 25, 30, 50वटासम्म 2-3 कट्ठासम्मको एउटा गोदाम धेरै यो चाहिँ गोदाम चाहिँ बनाउने हाम्रो योजना छ। यो गोदामहरू बनायो भने करोडौँ रुपियाँ जुन मान्छेको लाग्थ्यो, लगानी लाग्थ्यो, त्यो लगानी चाहिँ आफूले कम्ती लाग्छ र ठुल्ठुलो होलसेलको व्यवसायहरू, होलसेल चाहिँ सामानहरू चाहिँ खरिद गरेर डाइरेक्ट देश विदेशबाट डाइरेक्ट आउने हुने हुँदा यसमा म के भन्छु भने यसलाई त्यसले गर्दाखेरि यो जुन ढुवानी कस्ट भयो र बल्कमा किनेर ल्याउँदा धेरै सस्तो पर्ने हुँदा धरानमा पनि होलसेल व्यापार हुनु सस्तो हुन सक्छ। धन्यवाद।
धेरै छैन, एउटा मात्रै छ। अघि एउटा कुरा अस्पष्ट आयो कि यहाँको एजेन्डा चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुधार गर्ने हो कि त्यसलाई चिकित्सा विश्वविद्यालय बनाउने हो कि त्यहाँ कोही व्यक्तिलाई पदाधिकारी बनाउने, कसैलाई भिसी, रेक्टर, डाइरेक्टर बनाउने एजेन्डा हो? बीपी समग्र सुधारेर त्यसलाई विश्वविद्यालय बनाउने एजेन्डा हो कि त्यो व्यक्ति नियुक्ति गर्ने हो? अलिकति स्पष्ट पारिदिनु, यो अलि अस्पष्ट आयो कि किनभने सुनसरी उद्योग वाणिज्य सङ्घ एउटा संस्था, त्यसले चाहिँ नियुक्तिका आफ्ना प्रक्रियाहरू अर्कोले गर्ने के गर्ने, बीपी प्रतिष्ठानलाई सुधारेर यहाँको व्यापार चलायमान बनाउने हो कि व्यक्ति नियुक्ति गर्ने, यसलाई अलिक क्लियर पारिदिनु, यो अलिक अस्पष्ट आयो। धन्यवाद।
धन्यवाद सर, यहाँको प्रश्नको लागि हाम्रा पत्रकार महासङ्घका अध्यक्ष सन्तोष कार्कीज्यूलाई। यहाँहरूलाई म यहाँ के भन्न चाहन्छु भने हामी उद्योगिक व्यवसायको एउटा छाता सङ्गठनले हामीले यो पहल मात्रै गरेका हौँ, प्रयास मात्रै गरेका हौँ। यसो भयो भने चाहिँ राम्रो मान्छे आयो भने चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधारिनेछ। र यो अहिले जुन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई के अरे केन्द्रीकरण गर्नु खोजेको कुराहरू पनि आइरहेछ, यसलाई विश्वविद्यालय हुनुपर्छ भनेर हामीले यस विषयमा पनि पहल गरिरहेको कुरा यहाँहरूलाई म जानकारी गराएँ। यो हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान व्यापारिक हैसियतले मात्रै हामीले हेरेका छैनौँ, यसलाई विश्वविद्यालय बनाउनु पर्छ भनेर पनि हामी लागि परिरहेको कुरा पनि म जानकारी गराउन चाहेँ। धन्यवाद।
नमस्ते, म गोविन्द बस्नेत। मैले यहाँ धेरै प्रतिबद्धता पनि हेरेँ, कुराहरू पनि सुने। यो सुनसरी उद्योग वाणिज्य सङ्घ वास्तवमा विगतदेखिको हेर्दाखेरि अध्यक्षदेखि लिएर हरेक कार्य समिति धरानबाटै देखिन्छ प्रतिनिधित्व गरेको। सुनसरीभरि खासै सुनसरीको कार्य समिति कोही पनि अध्यक्ष अहिले बनेको सुनसरीबाट देखिँदैन, अन्यत्रबाट खालि धरानमै केन्द्रित देखिन्छ। अर्को कुरा अहिले हाम्रो सरोज सरले भनेको कुरा, स्थानीय सरकार धरान उपमहानगरपालिका मात्रै छ त सुनसरीभरि 12वटा स्थानीय सरकार छ। धरानले सपोर्ट गरेन भने लगानी सम्मेलनमा अरू स्थानीय सरकारले गर्न सक्थ्यो होला, उहाँहरूसँग समन्वय गर्न सक्नुहुन्थ्यो। सुनसरी उद्योग वाणिज्य सङ्घ भइसकेपछि धरानको मात्र केन्द्रित गरेर जुन बोल्नु भएको छ यसले पनि प्रश्न पारेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानमा मात्रै सीमित रहेको हो त? यसको उत्तर दिनु होला। धन्यवाद।
प्लस यहाँ मेरो पनि प्लस गरिहाल्छु ल दाइ। यो कोसेली घरको प्रश्न धेरै अगाडिदेखि मैले सुनेको, यसो प्रतिबद्धतामै राख्नु भएको छ। अब के हुन्छ?
धन्यवाद। सर्वप्रथम त म गोविन्दजीको जिज्ञासाको म प्रश्न पार्ने कोसिस गर्नेछु। पक्कै पनि सुनसरी उद्योग वाणिज्य सङ्घ जिल्लाभरिको उद्योग वाणिज्य सङ्घको छाता सङ्गठन धरानमा यसको प्रधान कार्यालय रहेको छ र महासङ्घको विधानमा पनि केही छ, जहाँ प्रधान कार्यालय छ प्रधान कार्यालयको भएकै ठाउँमा चाहिँ बढी यसको आफ्नो कार्यक्षेत्र विस्तृत रहनेछ।
विगतका दिनहरूमा जतिखेर इनरवा, दुबी, रामधुनी जस्ता नगरपालिकाहरू इटहरी नगरपालिका नहुँदाखेरि यसको सम्पूर्ण क्षेत्रबाट जिल्लाभरिबाट सबैभन्दा पुरानो संस्था यो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको संस्थापक सदस्य संस्था पनि हो, 2020 सालमा स्थापित हो। त्यसकारण यसको कार्यक्षेत्र जिल्लाभरि थियो र अहिले पछिल्लो क्रममा चाहिँ हरेक हिजो हाम्रो जम्मा 7वटा शाखा उपशाखाहरू थिए, ती उपशाखाहरू सबै अहिले नगरपालिकाभित्र परिसकेको हुनाले त्यो कारणले पनि अहिले आफ्नै उपशाखाहरू आफ्नै नगरपालिकाभित्र छुट्टै उद्योग वाणिज्य सङ्घहरू स्थापित रूपमा भइसक्यो, जसको चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको सदस्य पनि एफिलिएसन पाइसकेको छ उनले। त्यो अहिले बाहिरको नहुनु कारण त्यो अहिले करिब करिब हिजो भएका सदस्यहरू नै अहिले दुबी, इटहरी, इनरवा, चतरा, बाह्र क्षेत्रको भएको चाहिँ ती सदस्य निरन्तर पाएको भन्ने लाग्दछ। त्यो कारणले बाहिरको सदस्यहरू जस्तो अहिले जस्तो खनारका हाम्रा चाहिँ हनुमन्त ग्रुपका हाम्रा महेशजी आउनुभएको छ, त्यसरी हामीले प्रतिनिधित्व गराएको छौँ। र अर्को उहाँ अहिले अर्को मनिष अग्रवाल र अर्को मित्रले सोध्नुभयो कोसेली घरको कुरा के हो तपाईँहरूको, यो मात्रै खालि पटक पटक आउँछ भनेर। यसपालि एउटा हाम्रो लागि सुखद खबर भन्ने, अब मैले भन्दा पनि अझ हाम्रो अहिले वर्तमान अध्यक्षज्यूले यो पहल गर्नुभएको अझै यसलाई प्रश्न पार्नुहुन्छ। यसपालिको नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यमा धरानकोमा एउटा धरान कोसेली घर स्थापना गर्ने भनेर प्रस्ताव धेरै अगाडिदेखि नेपाल सरकारलाई उहाँले राखिरहनु भएको थियो, यो टिमले, अहिलेको वर्तमान टिमले। र यसपालि अस्ति मेलाको समुद्घाटनको क्रममा उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू प्रकाश मानसी, माननीय प्रकाश मानसी आफै आउनुभएर उहाँले ठिक छ यो कोसेली घरको निम्ति प्रस्ताव पठाइदिनु, यसपालि म जसरी पनि पारिदिन्छु भन्नुभएको थियो। र यसपालिको आर्थिक वर्ष 82-83 को बजेट सम्बोधन गर्ने क्रममा माननीय अर्थमन्त्रीज्यूले धरान कोसेली घरको निम्ति 3 करोड रुपियाँ छुट्याइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसकारण त्यो 3 करोड रुपियाँ अहिलेको वर्तमान अध्यक्ष विजय श्रेष्ठज्यूको टिमलाई यस माने पनि हामीले बधाई दिनुपर्छ कि एउटा यो सङ्घीय सरकारबाट पहिलो पटक निजी क्षेत्रको एउटा छाता सङ्गठन निजी क्षेत्रको निम्ति यत्रो ठुलो रकम यसपालि हाम्रो मागलाई सम्बोधन गरेछ। त्यसकारण यो टिम हामी पूर्व अध्यक्षको तर्फबाट नेपाल सरकारलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र पक्कै पनि यो वर्षभित्र त्यो 3 करोडबाट भवन मात्रै बन्ने होइन, भवनसँगै हामीले भन्ने धेरै अगाडि भन्दै आएको यस क्षेत्रका स्थानीय क्षेत्रमा उत्पादन हुने वस्तुहरूको बजारीकरण र प्रवर्धनको रूपमा त्यहाँ प्रदर्शनी कक्ष पनि निर्माण गर्ने हो र स्थानीय उत्पादनहरूलाई त्यहाँ प्रदर्शनीको रूपमा राखेर त्यसको प्रवर्धन गरेपछि पक्कै पनि त्यसले केही न केही सकारात्मक सन्देश आर्थिक वृद्धिमा व्यवसायको प्रवर्धनमा सहयोग गर्छ भन्ने ढङ्गले लागेको छौँ। पक्कै पनि हामी आशा गरौँ त्यो बजेटलाई यो आउने 82-83 को आर्थिक वर्षभित्रमा भवन निर्माण गरी प्रदर्शनी कक्ष सञ्चालन गर्ने यो नयाँ टिमले गर्नेछ र पुरानो टिम अहिले भर्खरै अब सम्पन्न कार्य आफ्नो कार्यकाल सम्पन्न गर्नुभएको विजय श्रेष्ठको टिमलाई पनि हामी पूर्व अध्यक्ष अथवा अग्रज व्यवसायी तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मैले गोपाल सरलाई फेरि एउटा एड गर्न चाहेँ।
मेरो पूर्व अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र अहिलेका बालवाला कार्य समिति सदस्य लगायतका टिमले पनि मलाई धेरै र वस्तुगत सङ्घका अध्यक्षज्यूहरूले मलाई धेरै साथ दिनुभएको छ। त्यो पनि समर्थन भएको त्यो पनि मेरो एउटा ठुलो दह्रो आधार मेरो त्यो हो। धन्यवाद।
जस्तै हाम्रो राज्य अलिकति अब क्याम्प परिवर्तन गरिरहनु भएको छ, खुलेरै तपाईँहरूलाई भन्नुभएको छैन भन्ने कुरा आइरहेछ बजारमा।
धन्यवाद बहिनी। अब मान्छेसँग हुन त के हुन्छ भने अब बोलेको कुरा होइन भन्नु त पाइन्छ, तर मलाई नै दुईपल्ट उहाँले फोन गरेर भन्नुभएको छ कि राजेन्द्र उहाँले ल तपाईँलाई मेरो साथ सहयोग छ, तपाईँ मेरो फोटो राख्नुहोस् भनेर मलाई पनि भन्नुभएको छ। उहाँले नै मलाई फोन गरेर, मैले गरेको होइन, उहाँले गरेर भन्नुभएको मलाई। अब त्यसमा यसको पहल चाहिँ हाम्रो पूर्व अध्यक्ष मोहन काजी दाइले गर्नुभएको हो। त्यस कारणले म के भन्छु भने यो गिरधारी सापकोटाले पनि मलाई दुईपल्ट तिनपल्ट उहाँले फोन उहाँले नै गरेर मेरो साथ सहयोग तपाईँलाई छ। उहाँले जहाँ धरानबाट जाँदै नै उहाँको टिम समूह, उहाँ पनि एउटा समूह, त्यो पनि पूर्व अध्यक्ष, उहाँको समूहलेलाई उहाँले भनेर जानुभएको थियो हाम्रो साथ सहयोग म सकभर म चुनावमा आउँछु, आइपुगेन भने साथ सहयोग गोपालजीलाई है साथीहरू गर भनेर हिँड्नुभएको।
यो चाहिँ मेरो अन्तिम
3 वर्ष पछाडि म फर्किनु मन लाग्यो। यसै ठाउँमा यसै स्थानमा यहाँहरूकै समक्ष मैले मत माग्दै गर्दाखेरि यहाँहरूको मत यहाँहरूले माया गरेर मलाई विजय गराइदिनु भयो, अत्याधिक मतले विजय गराइदिनु भयो। त्यो विजय पश्चात तपाईँहरूले जिम्मेवारी दिनुभएको कुराहरूलाई मलाई लाग्छ अवश्य पनि त्यो कुराहरूलाई मैले बोलेका कुराहरू, मैले प्रतिज्ञा गरेका कुराहरूलाई, मैले धेरै कुराहरूलाई अगाडि बढाउन सफल भएको छु। तर पनि कति कुराहरू चाहँदा चाहँदै पनि गर्न सकिएको छैन। त्यो विभिन्न कारणहरू छन्, स्थानीय सरकारको कारण, प्रदेश सरकारको कारण र सङ्घीय सरकारको कारणले गर्दा पनि कति कुराहरूलाई अगाडि बढाउन सकिएन। त्यसमा अघि हाम्रो पूर्व अध्यक्ष सरोज श्रेष्ठज्यूले पनि भनिहाल्नुभयो, धरानको यो जुन लगानी सम्मेलनको कुरा थियो, धरानमा लगानी सम्मेलन किन चाहियो भन्नुको निम्ति त्यो किन गरियो भन्ने कुराहरू विषयमा म छोटो जानकारी पनि गराउन चाहन्छु। अघि हाम्रा प्रश्न, अघि तीर्थजीले कि कसले प्रश्न गर्नुभएको थियो, धरानको जुन गिर्दो अवस्थाको व्यवसाय छ र धरान एउटा ठुलो एउटा व्यवसाय हब थियो, पहिला पूर्वाञ्चलको एउटा व्यवसाय ढोका थियो, व्यापारिक ढोका थियो। तर त्यसलाई पुनः अगाडि बढाउनको निम्ति के गर्न सकिन्छ भन्दाखेरि तपाईँलाई लगानी सम्मेलनलाई हामीले सफल गर्न सकेको भए हामी त्यति बेला 22वटा प्रोजेक्ट थियो हामीसँग। तपाईँलाई अहिले पहाडबाट आउने जति पनि तपाईँलाई यो जडीबुटीहरू छ, जडीबुटीको प्रशोधन केन्द्रको रूपमा यहाँ हामीले विकासको योजनाहरू थियो, ठुल्ठुला होटेलहरूको योजनाहरू थियो, ठुल्ठुला हस्पिटलको योजनाहरू थियो, पर्यटनहरूलाई भित्राउनुको निम्ति तपाईँलाई केबल कारको योजनाहरू थियो। त्यति राम्रो योजनाहरू थियो। त्यो योजनाहरू धरानमा ल्याउनु सकेको भए के हुन्थ्यो तपाईँहरू कल्पना गर्नुहोस् त। धरान आफै चलायमान हुँदैन थियो। धरानमा पर्यटनको कति मान्छेहरू भित्राउन सकिन्थ्यो। त्यसले गर्दाखेरि यो कुराहरूलाई हामीले धेरै प्रयास गऱ्यौँ र जिल्ला स्तरीय र हामीले धरान स्तरीय, जिल्ला स्तरीय, प्रदेश स्तरीय पनि यो लगानी सम्मेलनको हामीले कार्यक्रम गऱ्यौँ। त्यति मात्र नभएर काठमाडौँमा गएर मैले ठुल्ठुला लगानीकर्ताहरूसँग भेट गरेँ, राउन्ड टेबलमा बैठक बसियो ठुल्ठुला लगानीकर्ताहरूसँग र उहाँहरूले धरानमा हामी लगानी गर्न तयार छौँ, हामी आउँछौँ भन्ने कुरा पनि राख्नुभयो र धरानमा आउनु पनि भयो। कुशकुमार जोशी, उमेश श्रेष्ठ, त्यसपछि अजय सुमार्गी, धेरै अरू दुईजना साथीहरू पनि, दुईजना उद्योगपतिहरू जुन लगानीकर्ता उहाँहरू पनि आउनुभयो र हामीले यहाँ जग्गाहरू देखाउने काम पनि गऱ्यौँ। र उहाँहरूले अन्तमा के भन्नुभयो भने अब स्थानीय सरकारले हामीलाई यहाँ लगानी गर्न हामी तयार छौँ, तर स्थानीय सरकारले हामीलाई कस्तो खालको सपोर्ट गर्छ, प्रदेश सरकारले के सपोर्ट गर्छ हामीलाई भन्ने कुराहरू उहाँहरूले राख्नुभयो। त्यसपछि हामीले प्रदेश सरकार र यो स्थानीय सरकारसँग कुराहरू राख्यौँ। उहाँहरूले सुन्नु त भयो, तर कार्यान्वयनमा कुनै पनि कुराहरू अगाडि बढिदिनु भएन। यो ठुलो समस्याको कारणले हामी बुझ्यौँ। त्यो कुराहरूलाई हामीले यो लगानी सम्मेलनका जुन योजनाहरू थियो, जुन प्रोजेक्टहरू थियो, त्यो प्रोजेक्टलाई हामीले ल्याउन सकेको भए धरानलाई फेरि पुनः पहिलाको जुन व्यावसायिक ढोका थियो त्योभन्दा पनि अगाडि बढाउन सक्ने हामी हुन्थ्यो। त्यसले गर्दाखेरि यो कुरालाई अहिलेका म उम्मेदवार सरोज के अरे गोपाल श्रेष्ठज्यू लगायत सम्पूर्ण टिमलाई म के अनुरोध गर्न चाहन्छु भने यो लगानी सम्मेलनलाई पुनः तपाईँहरूले अहिले यो हाम्रो यो प्रतिबद्धता पत्रमा नभए तापनि यसलाई अगाडि बढाउनको निम्ति प्रयास गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने 84 पनि नजिकै आउँदैछ। 84 पछि त नयाँ कोही न कोही नयाँ त तपाईँलाई मेयर त होला, त्यसपछि हामी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ विश्वास पनि लागेको छ। र अहिलेका वर्तमान मेयर साहब पनि अहिले अलिकति पोजिटिभ भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यसले गर्दाखेरि पनि यो कुरालाई चाहिँ अहिलेका वर्तमान हुन लाग्नुभएका उम्मेदवारको रूपमा अहिले रहनुभएका गोपाल श्रेष्ठज्यूलाई म र लगायत उहाँका टिमलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो लगानी सम्मेलन धरानको लागि परिवर्तन गर्नुको निम्ति, धरानलाई चलायमान गर्नुको निम्ति लगानी सम्मेलन अति नै महत्त्व छ। यसलाई अगाडि बढाइदिनु हुनको निम्ति म यहाँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र मैले सो समयमा राखेका यो प्रतिबद्धता मध्येमा एउटा महत्त्वपूर्ण एउटा जुन अघि सरोज श्रेष्ठज्यूले पनि भन्नुभयो यो कोसेली घर निर्माणको निम्ति। अब यो कोसेली घरको विषयमा छोटो म तपाईँलाई एक मिनट कुरा राख्न चाहन्छु। कोसेली घर चाहिँ तपाईँलाई हामीले यो जुन रकम आइसके पश्चात त्यसमा अहिले 3 तलादेखि 5 तलाको हामी भवन बनाउँछौँ। मुनि चाहिँ अन्डरग्राउन्ड गाडीको पार्किङ गर्ने ठाउँ हुन्छ भने पहिलो फ्लोरमा चाहिँ कोसेली घर जो धरानमा जति पनि उत्पादन गरेका वस्तुहरू छन् त्यो वस्तुलाई प्रदर्शन गर्ने स्थलको रूपमा हामीले त्यहाँ राख्छौँ भने र त्योभन्दा माथिल्लो तलामा चाहिँ त्यसलाई मिनी एक्जिबिसन सेन्टरको रूपमा त्यसलाई हामी डेभलप गर्दैछौँ। जुन चाहिँ धरानमा उत्पादनका वस्तुहरूलाई एउटा प्रत्येक 2 महिना, 3 महिना, 6 महिनामा हामी त्यसलाई एउटा प्रदर्शनी स्थलको रूपमा हामीले डेभलप गर्ने कोसिस गर्दैछौँ। जस्तै कुनै बेला बेसारको मात्रै तपाईँलाई प्रदर्शन गर्ने, कुनै बेला अदुवाको प्रदर्शन गर्ने, अहिले तपाईँलाई धराने कालो बङ्गुरको कुरा आइरहेछ, कालो बङ्गुरलाई प्रदर्शन गर्ने। प्रत्येक 3 महिना अथवा 6 महिनामा चाहिँ यसलाई त्यो एउटा प्रदर्शन स्थलको रूपमा पनि त्यसलाई हामी सानो भए पनि त्यसलाई डेभलप गर्ने हामी तयार गर्न लागेको कुरा पनि यहाँहरूलाई म अनुरोध गरेँ। र यो कुराहरूलाई अगाडि बढाउनको निम्ति मलाई अवश्य पनि गोपाल श्रेष्ठको समूहले यो कुराहरूलाई अगाडि बढाइदिनु हुनेछ। मैले जुन जति गरेँ, मैले कार्यहरू गरेँ र यो कार्यहरू र अधुरो भएका कार्यहरूलाई पुरा गर्न पनि यो गोपाल श्रेष्ठको समूहले अवश्य पनि पुरा गर्नेछ भन्ने विश्वास लिँदै यो सुनसरी उदान सङ्घको 30 गते हुन गइरहेको निर्वाचनमा निष्पक्ष ढङ्गले यो निर्वाचन सम्पन्न गर्नको निम्ति म यहाँहरूको साथ सहयोग पनि म अपेक्षा गर्न चाहन्छु। म सुनसरी उदान सङ्घको म अध्यक्ष, मैले यो पक्ष यो पक्ष भनेर म भन्न चाहदिनँ। जो सक्षम व्यक्ति छ, जो राम्रो व्यक्ति छ, जो सफल व्यक्ति छ, त्यो सफल व्यक्तिले मात्रै संस्थालाई पनि सफल बनाउन सक्ने भएकोले गर्दा त्यो सफल व्यक्तिको छनौट गरिदिनु हुने पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र आज यो कार्यक्रममा उपस्थित भएर भन्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।